मान्छे पनि बडो अचम्मको हुन्छन् है दाइ। मरेको मान्छेसँग रुन्छन् अनि जिउँदो मान्छेलाई रुवाउँछन्। भन्न त भनिन्छ नि दाइ, जिन्दगी हाँस्दै खेल्दै बिताउनु पर्छ, तर खेल बालापनमै छुट्यो अनि हाँसो जिम्मेवारीले लुट्यो दाइ। दाइ, भाग्यको किताबमा धेरै कुराहरू लेखिएको थियो, तर जिन्दगीले त्यही पाना च्यातिदियो जहाँ रहर अनि सपनाहरू लेखिएको थियो। टुटिसकेको विश्वास, छुटिसकेको साथ, बितिसकेको समय अनि मरिसकेको माया कहिले फर्केर आउँदैन दाइ। पैतला नभिजाई समुद्र पार गर्न सकिएला, तर आँखा नभिजाई जिन्दगी पार गर्न सकिँदैन गङ्गाधर दाइ। समय आएपछि मौसम जस्तै बदलिनुपर्छ भन्ने कुरा त यहाँ बदलिएर जानेहरूले सिकाए गङ्गाधर दाइ। जिन्दगी भनेको त झरना जस्तै पो हुँदो रहेछ दाइ। हेर्दा सुन्दर देखिन्छ अनि तर ढुङ्गामा बजारिनुको पीडा केवल पानीलाई मात्र थाहा हुन्छ। म पानी हो दाइ, त्यसैले त निशब्द छु। कस्तो अभागी भाग्य लिएर जन्मेको।